आजको भिडियो विशेष रूपमा मकर राशिका सबै दर्शकहरूका लागि महत्त्वपूर्ण हुनेछ, किनभने आज म राहुको राशि परिवर्तनको बारेमा विस्तृत रूपमा महत्त्वपूर्ण चर्चा गर्दैछु। जय श्री राधे। म ज्योतिष तथा वास्तु विशेषज्ञ लेखनाथ उस्ती। वर्ष 2025 को सबैभन्दा ठुलो राशि परिवर्तन जुन राहुको गोचर हेरिँदैछ। राहु प्रत्येक 18 महिनामा आफ्नो राशि परिवर्तन गर्छन् र यही परिवर्तन 18 देखि नै हुन गइरहेको छ। मकर राशिका जातकहरूका लागि यो डबल शुभ समाचार हो, अर्थात् दोगुना लाभ प्राप्त हुने संकेत छ। अब हजुरहरूलाई लाग्न सक्छ कसरी मकर राशि भएका व्यक्तिहरूका लागि यो दुगुना फाइदा लिन सकिन्छ। पछिल्लो 7.5 वर्षको सङ्घर्ष, जीवनका विभिन्न क्षेत्रमा निराशा, शनि साढेसातीका कारण उत्पन्न कठिनाइहरू अब तपाईँका जीवनमा समाप्त भएर जाँदैछन्। 2025 को मार्च 29 मा शनि साढेसाती पूर्ण रूपमा समाप्त हुँदैछ, जसका कारण ठुलो लाभ प्राप्त हुने मकर राशिका जातकहरूलाई देखिँदैछ, जसका कारण ठुलो लाभ प्राप्त हुनेछ। यसका साथै राहुको राशि परिवर्तनबाट पनि मुख्य रूपमा लाभ प्राप्त हुनेछ, किनभने शनि र राहु आपसमा मित्र ग्रहहरू हुन्, जसले मकर राशिका व्यक्तिहरूका लागि शुभ सङ्केतहरू दिनेछन्। अब प्रश्न उठ्छ, राहुको परिवर्तनबाट कसरी दुगुना फाइदा हुन सक्छ? चार्ट अनुसार हालसम्म राहु तपाईको पराक्रम भाव अर्थात् तृतीय भावमा गोचर गरिरहेका थिए। राहु प्रत्येक 18 महिनासम्म एउटै राशिमा रहन्छन्। अब यो परिवर्तन मकर राशि भएकाहरूका लागि कस्तो प्रभाव पार्दैछ, यसबारे विस्तृत रूपमा चर्चा गरौँ। त्योभन्दा अगाडि यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई यो जानकारी उपयोगी लागेको खण्डमा कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। राहु 18 महिनासम्म तृतीय भावमा रहिसके पछाडि मे 18 2025 मा तृतीय भावबाट द्वितीय भावमा जाँदैछन्, अर्थात् राहु मीन राशिबाट सिधै धन भावमा अर्थात् दोस्रो भागमा आइपुग्नेछन्। द्वितीय भाव तपाईको आफ्नै राशिसँग सम्बन्धित हुन्छ। यहाँ राहु आफ्नै मित्रको घरमा प्रवेश गर्नेछन्, जुन एकदमै शुभ सङ्केत हो। धन भावमा राहु आउँदा दुई कारणले मकर राशिका जातकहरूका लागि डबल फाइदा हुनेछ। पहिलो लाभ, शनि साढेसातीको समाप्त भएपछि जीवनमा एकदमै सकारात्मक परिवर्तन आउनेछन्। अब सङ्घर्ष कम हुनेछ, अवसरहरू वृद्धि हुनेछन् र गोल्डेन समय सुरु हुनेछ। दोस्रो लाभ, राहु धनभावमा आफ्ना मित्र शनिसँग रहनेछन्, जसले गर्दा वित्तीय लाभ, व्यापारमा वृद्धि, जागिरमा सफलता र आर्थिक सफलताको योग बनाउनेछ। अब राहुको मुख्य दृष्टि र यसले मकर राशिका जातकहरूलाई कस्तो प्रभाव पार्दैछ त? राहुले तीन दृष्टिबाट मुख्य रूपमा मकर राशिलाई लाभ दिनेछन्। पहिलो दृष्टि धनभावमा राहुको प्रभाव कस्तो हुनेछ त? धनका स्रोतहरू बढ्नेछन्, आय आकाशिने सम्भावना रहनेछ, व्यापार गर्नेहरूका लागि ठुलो उन्नतिको समय हुनेछ, जागिरे व्यक्तिहरूको प्रमोसन वा तलब वृद्धिको सम्भावना रहनेछ, महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ, जसले तपाईँको आर्थिक वृद्धिमा योगदान पुर्याउनेछ। त्यसै गरी दोस्रो पञ्चम दृष्टि सप्तम भावमा पर्नेछ। व्यापारिक साझेदारीबाट लाभ मिल्न सक्छ, तर साझेदार अर्थात् पार्टनर छान्दा सावधानी अपनाउनु एकदमै आवश्यक देखिन्छ। विवाहित जीवनमा लोभ र वित्तीय विषयलाई लिएर द्वन्द्व हुन सक्ने सम्भावना छ, त्यसैले सन्तुलन कायम राख्न जरुरी हुनेछ। राहुले मकर राशिका जातकहरूलाई पार्ने सकारात्मक र नकारात्मक दुवै प्रभावका बारेमा चर्चा गरौँ। राहु विशेष रूपमा कलियुगको ग्रह मानिन्छ, जसले मानिसलाई धनवान बनाउने शक्ति राख्छ। व्यापार, जागिर, पद उन्नति तथा बाहुबल प्रदान गर्ने मुख्य कारक मध्ये एक हो र राहुको प्रभावसँगै लोभ, अत्याधिक महत्वाकांक्षा र गलत तरिकाको धन आर्जन गर्ने सम्भावना पनि उत्तिकै बढ्ने देखिन्छ। त्यसैले मकर राशिका व्यक्तिहरूले राहुको नकारात्मक प्रभावबाट जोगिन विशेष ध्यान दिनु एकदमै आवश्यक देखिएको छ। राहु धनभावमा आउँदा धनको प्रभाव बढ्नेछ। यससँगै तपाईले कडा परिश्रम गर्नुपर्नेछ। कमाई बढेसँगै जिम्मेवारी पनि बढ्नेछ। त्यसैले धन कमाउने अवसरलाई सही रूपमा सदुपयोग गर्नुपर्नेछ, अन्यथा अनावश्यक समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। तपाईले तनावबाट जोगिनु आवश्यक छ र कसरी? जब कामको लोड धेरै हुन्छ तनाव स्वाभाविक रूपमा आउन सक्छ।
त्यसैले तपाईले आफूसँग आवश्यक परे जति मात्र काम गर्नुहोस् र स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। अब धनको आगमन बढेसँगै व्यस्तता पनि बढ्नेछ। व्यस्तताका कारण खानपानमा लापरवाही नगर्नुहोस्। प्राय मानिसहरू जब धेरै पैसा कमाउन थाल्नुहुन्छ तब उहाँहरूले आफ्नो खानपानलाई, आफ्नो स्वास्थ्यलाई व्यवस्था गर्नुहुन्छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल राख्न योग, प्राणायाम तथा नियमित भोजनको नियम अपनाउनुहोस्। त्यसै गरी राहुको सप्तम दृष्टि अष्टम भावमा पर्नेछ। अष्टम भावमा पुरातत्व अनुसन्धान, रहस्यमय विद्यामा सफलता मिल्ने सम्भावना छ। साथै परिवारबाट कुनै पनि सुखद समाचार प्राप्त हुन सक्छन्, तर परिवारमा कसैलाई चोट पुर्याउने कुनै पनि कुरा नगर्नुहोस्। पैसा बढ्दा अहमकार बढ्ने खतरा पनि रहन्छ, त्यसैले सजग रहनुहोस्। राहुको नवम दृष्टि व्यापार क्षेत्रमा प्रभाव पार्नेछ। राहुको नवम दृष्टिले व्यापार क्षेत्रमा प्रभाव पार्ने हुनाले तपाईको व्यापारमा वृद्धि स्वतः हुनेछ। गोप्य रणनीतिहरू, गुप्त युक्ति मार्फत धन कमाउने अवसरहरू प्रशस्त मिल्नेछन्। छोटो बाटो सर्टकट अपनाएर पनि आर्थिक लाभ लिन सकिन्छ। व्यापार वा जागिरमा परिवर्तन आउने सम्भावना छ, जुन तपाईलाई फाइदाजनक हुनेछ। शनि साढेसाती अन्त्य भएपछि जीवनमा ठूला उपलब्धिहरू प्राप्त हुनेछन्। विगत 7.5 वर्षको सङ्घर्ष अब समाप्त हुनेछ। जीवनमा एक किसिमको युटर्न आउनेछ, जसले तपाईलाई फाइदा दिलाउनेछ। जो समय गइसक्यो त्यो फर्केर आउन सक्दैन, तर भविष्य अझ राम्रो बनाउन अवश्य सकिन्छ। अब समय तपाईको पक्षमा छ, त्यसैले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। कर्मठ स्वभाव राख्दै निरन्तर प्रयास गर्नुहोस्। शनि साढेसाती हटेपछि राहु मित्र राशिमा गएपछि तपाईलाई जीवनमा हरेक क्षेत्रमा सफलता मिल्नेछ भन्दै आजका लागि आजको विषय यहीँ टुङ्ग्याउँछु। बाँकी पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।